अहिलेको परिस्थितिलाई निहाल्दाखेरि र हामी त्यसको साथसाथमा हामी इसाई जगतमा चलिरहेको मानिसहरूको कम्पेरिजन अथवा तुलना गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो परिस्थिति छ, यसमा दुई मत भएन। अब राजनीतिलाई तपाईँले हेर्नुभयो भने हुन त अहिले नेपाल धर्मनिरपेक्ष देश भइसकेको छ। त्यसको अर्थ चाहिँ तपाईँलाई मनपर्ने धर्म मान्न सक्नुहुन्छ, आफूलाई मनपर्ने धर्मलाई अङ्कमाल गर्न सक्नुहुन्छ, त्यो सम्बन्धी रीतिरिवाज अथवा त्यसमा क्रियाकलाप गर्न सक्नुहुन्छ, त्यसमा कानुनले रोक्दैन। त्यसको साथसाथै हामीलाई के पनि एउटा अप्ठ्यारो परिस्थिति छ भने यो देश चाहिँ बडो एउटा अन्धविश्वासमा जकडिएको इतिहास बोकेर आएको देश हो र त्यो समाज पनि हाम्रो त्यस्तै छ। किनभने हामी धेरै जस्तो कुरा चाहिँ हामी अन्धविश्वासलाई चाहिँ हाम्रो समाजले मान्यता दिएको छ र त्यसलाई चिर्दै गर्दाखेरि र अहिलेको राज्य व्यवस्थालाई हेर्दाखेरि हुन त राज्यले हामीलाई खुल्ला छोडिदिएको छ, त्यसमा हामीले राज्यप्रति कुनै पनि दुष्प्रयास गर्नु पर्दैन अथवा असन्तुष्टि छैन, किन धर्म निरपेक्षता छ, कानुनले दिएको छ, तिमी आफ्नो धर्म मान्न सक्छौ भन्ने छ। त्यो हुँदा हुँदै पनि कतिपय अवस्थामा चाहिँ मानसिकता, हाम्रो जुन मानसिकता छ, हाम्रो पुरानो व्यवस्थाबाट आएको मानसिकता परिवर्तन हुन चाहिँ अझै समय लाग्छ। हामी त्यति खुल्ला भइसकेका छैनौँ। र तपाईँले गरेको प्रश्नलाई मैले अहिलेको परिस्थितिमा इसाईहरूको अवस्था हेर्दाखेरि चाहिँ एउटा खुल्ला रूपमा, मतलब कानुनी रूपमा एउटा मण्डली स्थापना गरेर मण्डली चाहिँ देखावटी रूपमा ए म यो हुँ भनेर छाती फुलाएर गर्ने अवस्था अझै आइसकेका छैन। तर आशा गरौँ हाम्रो देशमा चाहिँ परिवर्तन हुँदैछ, धेरै कुराहरू परिवर्तन भइसक्यो। हामीले देख्दा देख्दै धेरै कुराहरूले काँचुली फेरिसकेका छन् र आशा गर्छौँ अब आउने राज्य व्यवस्था अथवा कानुन पनि सुधारिँदै जान्छ र हरेक नेपालीले चाहिँ आफ्नो धर्म संस्कृति मानेर होइन, खुल्ला आकाशमुनि र म नेपाली भएर बाँच्ने अवस्था आउँछ, त्यसमा दुई मत छैन। तर कुरा के छ भने अलिकति मानसिकतामा चाहिँ कस्तो भइदियो भने राष्ट्रियता, अब कहिलेकाहीँ मलाई के लाग्छ भने राजु, अलिक गहिरिन चाहेँ यसमा चाहिँ, म हेर्छु यो राष्ट्रियता र हिन्दू धर्म चाहिँ एउटा जोडिएको हुन्छ भनेर कतिले व्याख्या गरे हुन्छ। अनि मैले कति मान्छेले बोलेको के सुनेको छु भने होइन, हिन्दू धर्म छोडिसकेपछि त त्यसमा के को राष्ट्रियताको कुरा आयो भन्ने पनि कुरा आउँछ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने नि त्यहाँ के लेख्छ थाहा छ? जुन देशमा तिमी हुर्किएका छौ, बढेका छौ, जुन देश चाहिँ परमेश्वरद्वारा तिमीलाई दिएको छ त्यो देशप्रति तिमीले इज्जत गर भनेको छ। कति राम्रो छ क्या त्यहाँ। त्यहाँ प्रभु येशू क्रिस्टलाई धेरै प्रश्न गरियो र प्रभु येशू क्रिस्टले के जवाफ दिनुभएको छ? तिमीले तिर्ने ट्याक्स सरकारलाई तिर भनेको छ प्रष्ट रूपमा है। त्यसकारण त्यो छोटकरी मैले भनेको, हुन त धेरै कुरा छ त्यहाँभित्र। त्यस कारणले इसाई भन्न साथै होइन ए नेपाली होइन भन्ने धारणा जुन मान्छेमा कति कतिको छ क्या, ए तैँले त विदेशी लिस्, विदेशी धर्म लिस्, प्रेमै हुँदैन जस्तो।
राष्ट्रप्रतिको प्रेमै हुँदैन,
तर त्यो गलत व्याख्या भएको छ क्या, त्यो कुरा कदापि हुँदैन। किनभने हामी राष्ट्रप्रति हामी वफादार हुनुपर्छ। ए तपाईँ राष्ट्रप्रति वफादार हुनु भएन भनेदेखि यदि यो राज्य हेर्नुहोस् है, अब म अलिकति हामी इसाई जगत हामी के का लागि कुर्या छौँ भने त्यो अनन्तको राज्यको लागि कुर्या छौँ। हो, प्रभु येशूको दोस्रो आगमन पछाडि हामी त्यो अनन्तको राज्यमा बसोबास गर्छौँ भनेका छौँ। त्यो राज्यप्रति हामी वफादार हुनुपर्छ भने यो राज्यप्रति पनि त्यो वफादार हुनुपर्छ नि। यदि तपाईँ र मैले यो राज्यप्रति वफादार भएर तपाईँले नियम कानुन यो राज्यलाई आदर गर्न सक्नु भएन भने त्यो राज्यलाई कसरी आदर गर्नु? मेरो प्रश्न क्या।
महत्त्वपूर्ण।
तर यो कुरामा हामी बोल्दा बोल्दै मान्छेले के बुझ्नु पर्यो भने इसाई धर्म भनेको बेग्लै होइन है। अझ अझ गहिरिएर जाँदाखेरि त बाइबलले के भन्छ भने हरेक व्यक्ति, हामी कहिल्यै पनि यो हिन्दू भनेर छुट्याउनु हुँदैन क्या। कतिपय हामी इसाई जगतका मान्छेले नै बुझेका छैनौँ कति कुराहरू। ए तिनीहरू त हिन्दू हुन्, होइन, तिनीहरू पनि को हुन्?
परमेश्वरका सृष्टि हुन्। बाइबलले त्यही भन्छ नि, हरेक व्यक्तिलाई परमेश्वरले सृष्टि गर्नुभएको भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन।
हो नि।
यो कुरा भन्दै गर्दाखेरि कतिपय मानिसलाई लाग्न सक्छ, ओहो वकालत गर्ने हो त यसमा। मैले वकालत गरेको होइन, तर सच्चाइ के हो त, सत्य के हो, त्यो कुरा त हामी छुट्नु हुँदैन नि। हामी त परमेश्वरद्वारा सृष्टि भएका हौँ भनेर बाइबलले भनेको छ र त्यो बाइबललाई हामी विश्वास गर्छौँ भने यो विश्वास चाहिँ एउटा कुरा गर्ने, व्यवहारमा अर्को देखाएर त भएन।
हजुर।
मैले त्यो देखाउनु पर्यो नि। भन्न खोजेको अर्थ के हो भने हाम्रो राज्य व्यवस्था र हाम्रो विश्वास खास एकै हो, खास फरक छैन क्या। किनभने कानुन हामी पनि त बाइबलमा भन्छ त, कानुन यदि हामीले पालन गरेनौँ भनेदेखि त हामी आत्मिक जीवन के हुन्छ हाम्रो, तहस नहस हुन्छ नि त। तर तपाईँ देशमा बसी देशको कानुन व्यवस्था पालन गर्यो भने पो तपाईँ अनुशासित नागरिक बन्न सक्नुहुन्छ। त कुरा त एउटै हो नि, मात्र के हो भने एउटा आध्यात्मिक जीवनको कुरा आयो, अर्को फिजिकल जीवनको कुरा आयो, होइन, भौतिक जीवनको कुरा आयो नि त।
हो नि।
ती कुरालाई चाहिँ अलिक केलाउनु पर्छ भन्ने लाग्छ मलाई। यसमा चाहिँ मैले के भन्न चाहेँ भने धर्मनिरपेक्षता, जाति निरपेक्षता छँदैछ, किनभने कुनै जातको आधारमा कुनै काम नगर भन्ने छैन अहिले आएर। त्यस कारणले इसाई विश्वासमा यदि राम्रो चलेको इसाई हो, राम्रो एउटा चरित्र धारण गरेको, चरित्रको लुगा लगाएको इसाई हो भने त्यो व्यक्ति राष्ट्रप्रेमी हुन्छ, उसले गौरव गर्नुपर्छ मैले यसमा छु, र आफ्नो राष्ट्रप्रतिको नियम कानुनलाई अङ्कमाल गर्नैपर्छ।
आफ्नो राष्ट्रप्रति।
ए यो चाहिँ मेरो होइन भन्नु हुँदैन। र यो भइसकेपछि त्यो व्यक्तिलाई पनि राज्यले के गर्नुपर्छ त, त्यसलाई त्यो मान्यता दिनुपर्छ क्या। त्यो पनि ओहो यो हो है भन्ने कुरा हुनु पर्यो। कतिपय मिसअन्डरस्ट्यान्डिङ भन्छ नि, अबुझाइ, नबुझ भएको कारणले गर्दा, बुझाइ कम भएको कारणले गर्दा कतिपय मान्छेमा चाहिँ अलिकति डिबेट आउन सक्छ।
हजुर।
तर डिबेटबाट नै फेरि फैसला हुने हो क्या, डिबेटबाट नै त्यो सोल्युसन निक्लिन्छ क्या राजुभाइ।
हो नि सर।
त्यो कुरा मैले भन्न चाहेँ यसको विषयमा चाहिँ। होला धेरै कुराहरू, अब समयको पनि पाबन्दी होला नि त, होइन।
हुन्छ सर, हामी धेरै कुराहरू गऱ्यौँ। अब हामी लगभग लगभग अन्तिमतिर सक्ने चरणमा छौँ। हजुर, अब हजुरको दर्शन तानले आउने पुस्ताले एउटा हुन्छ नि त, आफ्नो चाहिँ बा जिजुबा चाहिँ कसरी सम्झिउन् भन्ने लाग्छ हजुरलाई?
एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो राजुभाइ। यसलाई चाहिँ मैले धेरै समय लाग्छ, तर म छोटकरीमा जान चाहन्छु। भाइ, तपाईँले तपाईँको बेस भनेको तपाईँको जरो बिर्सिनु हुँदैन। एउटा कुरा म यो भन्छु है, अब आज म जस्तै मैले एउटा परिस्थिति लाई चिर्दै म एउटा इसाई भनेर म अगाडि बढेँ अहिले, किनभने म एउटा परिवारमा जन्मेको थिएँ जुन हिन्दू परिवार थियो। म माया गर्छु, म मेरो हजुरआमालाई औधी माया गर्छु, मेरो बुवालाई औधी माया गर्छु। मेरो आमा भर्खरै बित्नुभयो, धेरै भएको छैन। र उहाँले मलाई जे गर्नुभयो नि त्यो एउटा महान गर्नुभएको छ क्या।